फर्स्ट कुरा गरौँ यो फेस भ्याल्यु चाहिँ के हो भनेर। फेस भ्याल्यु भनेकै पार भ्याल्यु हो। पहिला तपाईँको सेयर सर्टिफिकेटमा देखिने भ्याल्यु पनि त्यही नै हो फेस भ्याल्यु। अनि हामीहरूले आइपिओ भर्दा पनि जहिले पनि 100 रुपियाँ फेस भ्याल्युकोमै भरिरहेको हुन्छौँ, जसले गर्दाखेरि 10 किता 100 रुपियाँ फेस भ्याल्युले गर्दा हाम्रो इन्भेस्टमेन्ट चाहिँ 1000 रुपियाँ हुने गर्छ आइपिओमा जेनरली। र यो फेस भ्याल्युको अर्को तरिका हो निकाल्ने चाहिँ कसरी त भन्दाखेरि तपाईँको total share capital divide by number of shares गर्नुभयो भने त्यो कम्पनीको फेस भ्याल्यु पनि निस्किन्छ। जति पनि डिभिडेन्ड दिइन्छ त्यो सम्पूर्ण क्यालकुलेसन चाहिँ फेस भ्याल्युमा हुन्छ। जस्तै एउटा कम्पनी जसको तपाईँसँग 1000 किता छ अरे, त्यो कम्पनीको प्राइस 500 मा चलिरहेछ र त्यो कम्पनीले चाहिँ 20% डिभिडेन्ड दियो भने अब तपाईँको त्यो क्यालकुलेसन 500 रुपियाँमा होइन 100 रुपियाँमा हुन्छ। र यो केसमा यसको फेस भ्याल्यु 100 रुपियाँ भयो। सो 20% डिभिडेन्ड भनेको चाहिँ 20% अफ 100 भनेको 20 रुपियाँ पर सेयर भयो। अब तपाईँसँग 1000 किता छ भने तपाईँले पाउने भनेको 20 इन्टु 1000 गरेर तपाईँले 20,000 रुपिस चाहिँ यसको डिभिडेन्ड पाउनुहुन्छ, न कि तपाईँको मार्केटमा चलिरहेको 500 रुपिसमा चाहिँ अब तपाईँले डिभिडेन्ड पाउँछु भनेर चाहिँ सोच्नु भएको छ भने त्यो चाहिँ गलत हो। सो कम्पनीको इन्ट्रेस्टको क्यालकुलेसन, डिभिडेन्डको क्यालकुलेसन, जे जति पनि क्यालकुलेसनहरू हुन्छ सम्पूर्ण फेस भ्याल्युमा नै हुने गरेको हुन्छ, अरू कुनै पनि भ्याल्युमा होइन।